यो लोकेसन हेर्नुहोस्, पृथ्वी राजमार्ग अन्तर्गतको झ्याप्ले खोला। यही हो शनिबार आएको पहिरोमा परी यात्रुवाहक गाडीहरू पुरिएको। 15 वर्षका दिपेश र दीपिका भट्टराई जुम्ल्याहा दाजुबहिनी हुन्। उनीहरू आमा सीतासँग काठमाडौँ जाँदै थिए। उनीहरू सवार माइक्रोबस यही पहिरोमा पुरियो। झ्याप्ले खोला पहिरोमा परेर बुटोल उपमहानगरपालिका 16 सेमलारका 37 वर्षीय प्रकाश कुँवर, उनकी श्रीमती 34 वर्षीय अनु मल्ल र बहिनी 28 वर्षीय सृजना कुँवरको पनि मृत्यु भयो। शनिबार मध्याह्नदेखि यात्रुवाहक सवारीहरू पुरिएको भन्दै खोजी कार्य सुरु भएको थियो। शनिबार रातिसम्म पुरिएका गाडीबाट 14वटा शव निकालियो। आइतबार दिनभर सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाको खोजी कार्यपछि पुरिएका 3 गाडीबाट 35वटा शव निकालियो। चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रोबाट 4 महिला र 9 पुरुषको शव निकालियो। गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बसबाट 8वटा शव निकालियो। त्यस्तै बुटवलबाट काठमाडौँ आउँदै गरेको लु 1 ज 4578 नम्बरको माइक्रोबसबाट 14 यात्रुको शव निकालियो। पहिरोमा अन्य गाडीहरू पनि पुरिएको आशंकामा खोजी कार्य जारी छ।